बालेनको निर्देशनमा काठमाडौँमा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाइयो। पोखरा उपमहानगरपालिकाले पनि फिल्म चल्न नदिने। आदिपुरुष लेखकले नेपाल भारतकै हिस्सा भएको भनेपछि चौतर्फी आलोचना। 1xBetमा पक्राउ परेका 8 जना कलाकारलाई थप 6 दिन हिरासतमा राख्न अनुमति। सबैले नसघाए बिजुली आपूर्तिमा विपत्ति आउन सक्छ कुलमानको भनाई। मूल्य नपाएको भन्दै किसान र व्यापारीले कालीमाटीमा फाले गोलभेडा। रासोपाले बोलायो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री रासोपाको दस्तावेजमा। एमाले सचिव योगेश भट्टराईलाई गृह जिल्लामा प्रवेश निषेध गरियो। एमाले अध्यक्ष केपी ओली उल्टो बाटोमा लागेको भनाई र राइड सेयरिङलाई कानुनी मान्यता दिने सरकारको तयारी लगायतका 15 आजका देश विदेशका खबर लिएर आएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल असार महिनाको 4 गते सोमबार, सन् 2023 जुन 19 तारिक। सदा जस्तै आज पनि हामी दैनिक खबर लिएर आएका छौँ। हरेक दिन पल पलका खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। काठमाडौँ महानगरपालिकाले आज सोमबारदेखि महानगरभित्रका हलहरूमा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशन अनुसार आजदेखि भारतीय चलचित्र प्रदर्शनमा रोक लगाइएको हो। भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश चलचित्रको मूल भागबाट हटाउन 3 दिनको समय दिएकोमा हिजोसम्म पनि नहटाएकाले काठमाडौँ महानगरका कुनै पनि हलहरूमा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने मेयर शाहले बताएका थिए। आपत्तिजनक सन्देश नहटाएसम्म भारतीय सिनेमा प्रदर्शनमा रोक लगाउने महानगरपालिकाले जनाएको छ। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखेर राष्ट्रहितको रक्षा गर्नु हरेक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह नरहेको मेयर शाहको भनाइ छ। काठमाडौँ महानगरपालिकाभित्र 17वटा सिनेमा हल छन्। महानगरको आग्रहलाई सबै हलहरूले साथ दिएका छन्। आजको लागि कुनै पनि हिन्दी चलचित्रलाई सो दिइएको छैन। यस्तै आगामी दिनमा पनि कुनै चलचित्रको पोस्टर राखिएको छैन। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले संघ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको छ। उसले भनेको छ, उक्त चलचित्र यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, संस्कृति, एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने देखिन्छ। बालेनका अनुसार उक्त चलचित्रबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा यस महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको भन्दै हिन्दी सिनेमा नै काठमाडौँमा चल्न नदिने मेयर शाहले घोषणा गरेका हुन्। यस्तै यता भारतीय फिल्म आदिपुरुषमा समावेश भएको जानकी भारतकी छोरी हुन् भन्ने संवाद नसच्याएसम्म भारतीय फिल्मको प्रदर्शनमा रोक लगाउने घोषणा पोखरा महानगरपालिकाले पनि गरेको छ। पोखराका फिल्म हलहरूलाई पत्र पठाउँदै मेयर धनराज आचार्यले यस्तो निर्णय गरेका हुन्। स्थानीय श्रीकृष्ण र बिन्दवासिनी हल, सिनेप्लेक्स र मिड टाउन हललाई पत्र पठाइएको हो। यी महानगरपालिकाको भारतीय फिल्मलाई प्रदर्शनमा रोक लगाइनुलाई तपाईँले कसरी हेर्नु भएको छ दर्शकवृन्द? आफ्नो विचार तलको कमेन्ट बक्समा अवश्य पनि राखिदिनुहोला। यस्तै भारतीय चलचित्र आदिपुरुषका पटकथा लेखक मनोज मुन्तशिरले सीताको जन्म र नेपालको राष्ट्रियतालाई लिएर विवादित प्रतिक्रिया दिएका छन्। चलचित्रमा जानकी भारतीय छोरी हुन् भन्ने गलत संवादबारे भारतीय टेलिभिजन च्यानलसँग कुरा गर्दै उनले नेपाल सन् 1903 सम्म भारतकै हिस्सा भएको दावी गरेका छन्। अन्तर्वार्तामा उनले सन् 1903 अघि नेपाल भारतकै अंश रहेको भन्दै जानकी भारतकी छोरी रहेको दावी गरे। यो कुरा नेपालले बुझ्न नसकेको पनि उनको भनाइ छ। चलचित्रमा रहेको जानकी भारतकी छोरी हुन् भन्ने विवादित अंशलाई लिएर व्यापक विरोध भइरहँदा यसका लेखक मुन्तशिरले राष्ट्रको रूपमा नेपाल र भारत आज पनि अलग नरहेको बताएका छन्। नेपालको राष्ट्रियतामाथि नै प्रश्न उठाउने उनको विवादित भनाइलाई लिएर सामाजिक सञ्जालमा विरोध भइरहेको छ। यसबारे सरकारी स्तरबाटै प्रतिवाद हुनुपर्ने माग उठिरहे पनि परराष्ट्र मन्त्रालय अझै मौन देखिन्छ। अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा पक्राउ परेका 8 जना कलाकार र युट्युबरलाई थप 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थपेको जानकारी दिए। यसअघि दिइएको 3 दिनको म्याद सकिएपछि थप 6 दिन थप गर्न अदालतले अनुमति दिएको हो। बिहिबार पक्राउ परेका उनीहरूले अनलाइन जुवा प्रचार प्रसारको लागि 10 देखि 40 लाख रुपैयाँसम्म लिएको प्रमाण फेला परेको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। प्रहरीले यसबारे थप अनुसन्धान गर्ने जनाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार हास्य कलाकार बल्छी धुर्वे, म्याकुरी, राजु मास्टर, ढेँडो बुढो, भटभटे माइला तथा युट्युबर एलिस राई, जीडी, जलन घरती मगरलाई पक्राउ गरेको थियो। नेपाल विद्युत प्राधिकरणले निर्माण भइरहेका प्रसारण लाइन पूर्वाधार आयोजनाहरू सम्पन्न गर्न दिने गरी सबै पक्षले नसघाए अर्को वर्ष बिजुली आपूर्तिमा विपत्ति आउन सक्ने बताएको छ। आइतबार प्राधिकरणको केन्द्रीय कार्यालय रत्न पार्कमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जताततै प्रसारण पूर्वाधार बनाउने काममा सरकारी कार्यालयदेखि स्थानीयवासीसम्मले अवरोध गर्दा आपूर्ति व्यवस्थापन नै जटिल बन्दै गएको बताएका छन्। यसकारण अर्को वर्ष विद्युत आपूर्ति प्रणालीमा डिजास्टर आउन सक्ने उनले चेतावनी दिएका छन्। बर्दघाटमा दुईवटा टावर बनाउन भएको अवरोधको कारण पूर्वबाट पश्चिममा बिजुली लैजान सकिएको छैन। त्यहाँ अवरोध फुकाउन खोज्दा विश्व बैंकले नै सहयोग रोक्ने चेतावनी दिन्छ। घिसिङले भने, ठाउँ ठाउँमा भइरहेको अवरोध हटाउन हाम्रो टोली फिल्डमै पुगेर समाधान गर्ने प्रतिबद्धता जनाइन्छ, तर कतैबाट सहयोग हुँदैन, काम नै गर्न दिइँदैन। देशभित्रै बिजुली खपत गराउन पूर्वाधार निर्माण गर्न प्राधिकरणले 5 वर्षमा आर्जन गरेको नाफाबाट झण्डै 1 खर्ब लगानी गरिरहेको भन्दै उनले त्यो लगानी नगरिएको भए अहिले 15-16 घण्टा लोड सेरिङ भइरहेको अवस्था हुने बताएका छन्। तर त्यस्तो जोखिम टार्दा टार्दै पनि पूर्वाधार निर्माणमा भइरहेको अवरोधको कारण प्रणाली व्यवस्थापनमा चुनौती थपिएको उनले बताएका छन्। वन क्षेत्रको जग्गा प्रयोगको स्वीकृतिको लागि वर्षौं लाग्ने गरेको यथार्थ पेश गर्दै उनले सरकार भएका निकायले यो सबै काम प्राधिकरणको मात्रै हो भनेर पन्छिने गरेकोमा आपत्ति प्रकट गरे। प्रसारण लाइन निर्माणमा स्थानीयवासीको अवरोध सबैभन्दा जटिल रहेको जानकारी दिँदै उनले मन्त्री परिषदले गरेको निर्णय समेत वन तथा वातावरण मन्त्रालय र मातहतका निकायले कार्यान्वयन नगरिदिँदा बिजुली भएर पनि दिन नसकिएको गुनासो गरे। मूल्य नपाएको भन्दै काठमाडौँको मुख्य तरकारी बजार कालीमाटीमा गोलभेडा सडकमा फालिएको छ। कालीमाटी बजारका व्यापारी र किसानहरूले गोलभेडा फालेका हुन्। गोलभेडाको मूल्य नपाएको भन्दै व्यापारी र किसानले विरोध गर्दै गोलभेडा सडकमा मिल्काएका थोक व्यापारी भगवान चन्द्र उप्रेतीले बताएका छन्। भारतीय गोलभेडा आयात हुँदा स्वदेशी उत्पादनले मूल्य नपाएको किसानहरूले गुनासो गरेका छन्। सडकमा फालिएको गोलभेडा हटाउन बिहिबार एक्साभेटरको प्रयोग गरिएको थियो। समितिका अनुसार कालीमाटी बजारमा अहिले सानो गोलभेडा किलोको 6 देखि 10 रुपैयाँ थोक मूल्यमा छ। त्यस्तै भारतीय ठूलो गोलभेडा भने किलोको 40 देखि 50 रुपैयाँ थोक मूल्य रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाएको छ। आज बिहान 7 बजे घडी घरमा बस्ने गरी तय भएको पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले बताएका छन्। असार 7 गते पार्टीले स्थापना दिवस मनाउँदैछ, त्यसैको तयारीको लागि बैठक बोलाइएको हो। ढकालले सेतो पार्टीसँग भने 7 प्रदेशमा 7 जना केन्द्रीय नेता खटाएर कार्यक्रम गर्ने कि भन्ने पनि छलफल भइरहेको छ। यही बारेमा कुराकानी हुनेछ। रासोपाले पार्टी स्थापना दिवसको अवसरमा अतिरिक्त राजनीतिक कार्यदिशा कार्यक्रममाथि पनि छलफल गर्दैछ। पार्टी स्थापना दिवसकै दिन दस्तावेज सार्वजनिक गर्ने तयारी गरिए पनि पुनर्लेखन गर्नुपर्ने आवाज उठेपछि थप छलफल गर्ने भएको छ। महामन्त्री मुकुल ढकाल र रमेश परसाई नेतृत्वको नीति तथा विचार विभागले राजनीतिक दस्तावेज तयार पारेको हो। दस्तावेजमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रदेशको वर्तमान संरचना खारेज, गैर दलीय राष्ट्रिय सभा परिकल्पना गरिएको छ। दस्तावेजमा 10 वर्षसम्म दलको सदस्य नभएको राष्ट्रपति हुने र उपराष्ट्रपति खारेज गर्नुपर्ने प्रस्ताव गरिएको छ। माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज समाजवादी मोर्चा घोषणा गर्दैछन्। संविधानको रक्षा, कार्यान्वयन, समय सापेक्ष संशोधन, परिमार्जन र विकासका साथै शान्ति प्रक्रियाका व्यथिति रहेको काम पूरा गर्न भन्दै चार राजनीतिक दलहरूले समाजवादी मोर्चा गठन गर्न लागेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जसपा अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र विप्लवले संयुक्त रूपमा घोषणा गर्न लागेको समाजवादी मोर्चामा नेपाल समाजवादी पार्टी जाने नजाने यकिन भएको छैन। नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईको सचिवालयले आइतबार फेसबुक स्ट्याटस मार्फत सरकार ढाल्ने र बनाउने खेलमा लाग्न मोर्चा आवश्यक नरहेको बताएका थिए। यता नेकपा एकता राष्ट्रिय अभियान पनि मोर्चामा आबद्ध नहुने भएको छ। अभियानका संयोजक वामदेव गौतमले नेकपा एमालेसँग संवाद अगाडि बढाएका छन्। आइतबार मात्रै एमाले अध्यक्ष केपी ओली र संयोजक गौतम बीच भेटवार्ता भएको थियो। छलफलपछि गौतम एमाले फर्किन उत्साहित देखिएका छन्। यद्यपि उनले एमाले फर्किएपछि के पाउने भन्ने चाहिँ टुङ्गो लागिसकेको छैन। प्रतिनिधि सभामा माओवादी केन्द्रका 32, जनता समाजवादी पार्टीका 12 र एकीकृत समाजवादीका 10 सांसद छन्। 275 सदस्यीय प्रतिनिधि सभामा मोर्चाको 54 सिट सहित निर्णायक हिस्सा देखिएको छ। मोर्चाले अघि सारेको दस्तावेजमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा महासचिव विप्लवले आज हस्ताक्षर गर्नेछन्। ललितपुर महानगरपालिकाले नदीमा फोहोर मिसाउने दुईवटा ट्याङ्करलाई 1 लाख रुपैयाँ जरिवाना तिराएको छ। महानगरले आइतबार अन्य ठाउँबाट सेफ्टी ट्याङ्कीको फोहोर ल्याएर नदीमा दिशाजन्य फोहोर फाल्ने दुईवटा ट्याङ्करलाई 50,000का दरले जरिवाना गरेको नगर प्रहरी प्रमुखले जानकारी दिए। उनीहरूले विभिन्न ठाउँबाट सेफ्टी ट्याङ्कीको फोहोर ल्याएर च्यासल नजिक जग्गामा फोहोर फाल्न मिल्ने संरचना बनाएका थिए, जसको निकासा खोलामा गरिएको थियो। पहिचान विरोधी अभिव्यक्ति निरन्तर दिएर आफूहरूको अपमान गरेको आरोप लगाउँदै ताप्लेजुङ स्थित विभिन्न सङ्घ संस्थाहरूले नेकपा एमालेका सचिव योगेश भट्टराईलाई गृह जिल्ला प्रवेशमा रोक लगाउने घोषणा गरेका छन्। नेपालको संविधानले मुलुकका हरेक नागरिकलाई आवत जावतमा रोक लगाउने कल्पना गरेको छैन। यद्यपि आफूहरूलाई पहिचानको पक्षमा रहेको दावी गर्ने सङ्घ संस्थाले भने गृह जिल्लामै भट्टराईलाई प्रवेश रोक लगाउने घोषणा गरेका छन्। उनीहरूले आदिवासी जनजाति समुदायलाई हिंसा गर्ने, पहिचानवादी समुदायको न्यायिक आन्दोलनलाई जबरजस्त दबाउने क्रम जारी रहेको आरोप लगाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र सचिव योगेश भट्टराईले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको ती सङ्घ संस्थाहरूको आरोप छ। ती सङ्घ संस्थाले जारी गरेको विज्ञप्तिमा ताप्लेजुङबाट निर्वाचित भट्टराईले प्रतिनिधि सभामा गैर जिम्मेवार अभिव्यक्ति दिएको आरोप लगाएका छन्। उनीहरूले अभिभावक बनेर गहन भूमिका निर्वाह गर्नुपर्ने व्यक्तिले आवाज नै दबाउने अतिरञ्जित हिंसात्मक अभिव्यक्ति दिएर समुदाय समुदायबीच भड्काउने, साम्प्रदायिक हिंसा निम्त्याउने अराजक अभिव्यक्ति दिएको आरोप लगाएका छन्। पहिचानवादीहरूसँग उनले माफी माग्नुपर्ने बताइएको छ। उनीहरूले पहिचानवादी आन्दोलनकारी जनताहरूको आत्मसम्मान भावनालाई सरकारसँग वार्तासँगै सहजीकरण गर्नुपर्ने ठाउँमा ठिक उल्टो बाटोमा एमाले अध्यक्ष केपी ओली र सचिव योगेश भट्टराई लागेको आरोप लगाएका छन्। सङ्खुवा सभाको चैनपुरबाट बाढी र पहिरोको कारण बेपत्ता हुनेको पहिचान खुलेको छ। शनिबार राति आएको अविरल वर्षासँगै आएको बाढी र पहिरोको कारण सङ्खुवा सभामा 18 जना बेपत्ता भएका छन्। निर्माणाधीन सुपर हेवा हाइड्रोपावर निर्माणमा संलग्नहरू मजदुर, इन्जिनियर र मेसिन अपरेटरहरू रातिदेखि सम्पर्कविहीन छन्। बेपत्ता हुने मध्ये धेरैजसो कैलाली र बर्दियाबाट काम गर्न आएकाहरू रहेको सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले बताएका छन्। सुपर हाइड्रोपावर कम्पनी निर्माणका लागि पुगेका उनीहरूलाई हेवा खोलामा आएको बाढीले शनिबार रातिबाट बगाएको प्रमुख जिल्ला अधिकारी कार्कीले बताए। बाढीको कारण सङ्खुवा सभा चैनपुरका राजेश श्रेष्ठ, बर्दियाका टीकाराम थारू र बर्दियाकै दीपक राज थारू घाइते भएका छन्। उनीहरूको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। र सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुनमा प्रष्ट भनिएको छ, कुनै एक प्रयोजनको निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनको निम्ति प्रयोग गर्न पाइने छैन। त्यसको मतलब निजी प्रयोजनको लागि भनेर दर्ता भएका मोटरसाइकल, कार, जीप, भ्यान वा कुनै पनि सवारी साधनले सार्वजनिक सेवाका रूपमा यात्रु ओसार पोसार गर्न पाउँदैनन्। अचेल राइड सेयरिङ निकै चल्तीमा छ। त्यो भनेको निजी प्रयोजनको लागि दर्ता भएका सवारी साधनले पनि सार्वजनिक रूपमा सेवा दिनु वा यात्रु ओसार पोसार गर्नु हो। काठमाडौँमा पठाओ निकै चल्तीमा छ। पोखरामै राइड सेयरिङ एप इनड्राइभले दिन प्रतिदिन लोकप्रियता आर्जन गरिरहेको छ। इनड्राइभ वा पठाओ जस्ता राइड सेयरिङ एप मार्फत भइरहेको सेवाले कानुनी मान्यता भने पाएको छैन। पठाओसम्म कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको छ। इनड्राइभको त नेपालमा आधिकारिकता जनाउने आधार बनेको छैन। त्यसैले बेला बेला ट्याक्सी चालक र व्यवसायीले पठाओ लगायत राइड सेयरिङ एपले कानुन मिचेको मात्र नभई आफूहरूको रोजीरोटीमाथि धावा बोकेको भनेर विरोध पनि जनाउँदै आएका छन्। पोखरामा बेला बेला ट्राफिक प्रहरीले इनड्राइभका मोटरसाइकल चालकहरूलाई समातेर कारबाही पनि गरिरहेका हुन्छन्। लोकप्रिय हुँदै आइरहेको राइड सेयरिङ संस्कृतिलाई मान्यता दिन गण्डकी प्रदेश सरकारले तादुरुकता देखाएको छ। आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले बजेट मार्फत राइड सेयरिङलाई मान्यता दिने प्रस्ताव अघि सारेका हुन्। पछिल्लो समय पोखरामा राइड सेयरिङ एप इनड्राइभ मार्फत युवाहरूले मोटरसाइकल र स्कुटरबाट यात्रुहरूलाई सेवा दिइरहेका छन्। त्यसैले उनीहरूलाई रोजगारी दिएको छ, तर यसले कानुनी मान्यता नपाएको हुँदा अहिलेसम्म सरकारले कर लिन पाएको छैन। तिनै समस्याहरूलाई सम्बोधन गर्ने गरी कानुनी प्रक्रिया निर्माणमा गण्डकी प्रदेश सरकार जुट्न लागेको हो। अवस्था दर्शकवृन्द, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य, तथ्य र निष्पक्ष समाचार हेर्न र सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाएर भिडियो मन परेमा एक सेयर पनि अवश्य गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी फल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।